नमस्ते, गुड मर्निङ सबैमा। र फेरि पनि साइलु मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदै र आज चाहिँ धेरै दिन बाद आएको छु तपाईँहरू समक्ष भ्लग लिएर। मैले भन्दै आउँदैछु है, मलाई त्यस्तो आइडिया पनि छैन भ्लग बनाउने। अब यो चाहिँ एउटा पछिसम्म सम्झनाको लागि भनेर पनि मैले चाहिँ अब यो मेरो युट्युब च्यानल स्टार्ट गरेको है। र तपाईँलाई के कस्तो लाग्दैछ? यहाँ चाहिँ हाम्रो सुदेशना प्रभा दिदीहरूले चाहिँ बिहान बिहान पत्ती टिपेर तौलिन्छ नि त। हाम्रो चाहिँ अस्तिदेखि भन्दै आउँदैछु है, टी गार्डन बन्द छ, त्यो भएर यहाँ चाहिँ अब यसो टिपेर कमिटी बनाएको छ, कमिटीलाई दिन्छ नि त। अन्त त्यो भएर अहिले तौलेर आएको। गएँ प्रभा दिदी म, ल सबिना अब दोकान आउँछु भनेको नि दोकान, ल अब। र म चाहिँ अहिले घरबाट हिँडेको है, निस्केको ड्युटी। आज चाहिँ एकदमै घाम छ है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ घाम चाहिँ यसरी लागिरहेको छ है। यो चाहिँ सबै सुन्तलाको बोट मजाले पौला हानिरहेछ। योपालि चाहिँ फलाइ अलिक राम्रै हुन्छ होला। र म चाहिँ अहिले घरदेखि निस्किँदैछु है। आज चाहिँ मेरो ड्युटी जुम्ला गाउँ हो, स्कुटीमा जानुपर्छ है। र यस्तै छ डेली लाइफ, यसरी हिँडिरहनुपर्छ, ड्युटी पनि जानैपर्छ है। मामाले तोङबाको लागि रेडी गर्नुहुँदै रहेछ। यहाँ चाहिँ हाम्रो मामा है, साइलीको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ। यहाँ मामाले चाहिँ बेलुका पित्र छ नि त, पित्रको लागि चाहिँ यहाँ तोङबाको लागि ढुङ्ग्रो बनाउनु हुँदै रहेछ। मामा अन्त कोदोको चाहिँ अन्त तोङबा जाँड चाहिँ कस्तो छ, मिठो छ?
मिठै छ नि हौ, दामी छ नि जाँड।
ए दामी छ है। कति महिना भयो अरे पकाउनु भएको?
झन्डै एक महिना नाघ्यो नि हौ।
एक महिना भयो है। भनेपछि त जोड छिपेको छ। आज चाहिँ हाम्रो पित्र भए चाहिँ जोड हुन्छ।
आज सबै उयो के अरे उयो चाहिँ हुन्छ हौ,
के चाहिँ?
जिउ दुखेको सुकेकोहरू जम्मै हराम हुन्छ। रन्थन हेर नि, जिउ दुखेकोहरू जम्मै जाति हुन्छ, भोलि चाहिँ छङ्गा हुन्छ।
हजुर छाङ्गा त होइन, भोलि त झन् जिउ बिग्रिने बेला पो रहेछ त। यहाँ चाहिँ आज हाम्रो मामाहरूकोमा चाहिँ पित्र छ है, हामीलाई पनि इन्भाइट छ। तर यो ढुङ्ग्रो त कम्ती भयो त मामा, मान्छे कम्ती छ नि त है।
होइन, 15-16वटा छ उता भित्र छ नि, यो त अहिले बनाएको नि त,
ए हो र? त्यसको यसको चुस्ने पनि हुन्छ नि फिक्सिङ।
सब बनाएको बनाइहालेको
ए बनाउनु भएको छ है। मलाई चाहिँ ठुलो ढुङ्ग्रो राखिदिनुहोस् है मामा। ल
ल।
ल मामा गएँ ल म ड्युटी गएको। र आज चाहिँ एकदम पित्र खै चाहिँ जोडतोडले हुन्छ हाम्रो, हामीलाई पनि इन्भाइट गरेको छ। तर अब मान्छे चाहिँ अलिक कम्ती नै बोलाउनु भएको छ अरे मामाहरूले हो। र म चाहिँ यसरी जाँदैछु ड्युटी घाममा क्याप लिएर। हेर्नुहोस् यहाँबाट चाहिँ म स्कुटीमा जानुपर्छ, फेरि मेरो भाइसँग जानुपर्छ। आज चाहिँ घाम चाहिँ यति बिघ्न लागेको छ कि आम्मामामा, आज चाहिँ अनि एकदमै घामले चाहिँ मार्नु बनाइरहेको छ। म चाहिँ यहाँबाट घामै भए पनि जानै पर्छ ड्युटी। यहाँबाट चाहिँ म यहाँ मेरो भाइसँग जान्छु, यसले चाहिँ मलाई एकदमै छिटो पुऱ्याउँछ है। तर जुम्ला गाउँको बाटो चाहिँ एकदमै रफ पनि छ। म त ल पर गुप्ता दाजुको घरसम्म लाँदिनँ नि त्यहाँबाट, ल त्यहाँबाट म सर्टकट जान्छु नि त। ल भेट्दै गरौँ। र जुम्ला गाउँदेखि चाहिँ यस्तो छ है बाटो, हेर्नुहोस्। यो आधी उधी त यस्तो छ, मेटल्सहरू मसिनो निस्केको छ, रोडाहरू परदेखि चाहिँ सोलिन्छ। तर मेरो चाहिँ भिडियो पुरा हल्लिन्छ होला है। यसरी आउनुपर्छ है म चाहिँ घाममा ड्युटी मेरो भाइसँग। मेरो भाइ नभए चाहिँ म पैदल हिँड्नु पर्थ्यो, मर्नु हुन्थ्यो होला। गलेबाट निकै टाढो पर्छ, 2 किलोमिटरहरू जस्तो पर्छ तल सेन्टर पुग्दा त मेरो घरबाट। अब यहाँदेखि चाहिँ खतरनाक छ है बाटो, भिडियो पनि हल्लिन्छ होला।
यहाँ हेर्नु मेरो भात।
खानु पर्छ त अन्त ल्या, ल के हुन्छ अन्त।
भात हेर्नु।
खै यस गरेको आमै कति हँसिलो छ त उता।
ऊ त नाच्नु चाहियो।
यहाँ आऊ, यहाँ यहाँ यता आउनु, यता यता मेरो नातिनी पो त।
कोही जान्न बोजू। यता यता यता।
अन्डा माम खानु ल, ल खाँदैन अरे, अन्डा नखाने, अन्डा माम
हुन्छ भन न अब। नमस्ते भनिदेऊ त लु, नमस्ते।
नमस्ते। अरे कति गुड गर्ल। खानाहरू पाकेर पनि परेको चुलाहरू सिनिक्कै भइसकेको रहेछ। चिटिक्कै कसले बनाएको भाउजू चुला?
मैले भनेको।
चिटिक्कै पकाएर चाहिँ तपाईँहरूले लिपिसकेको।
हजुर, हामी हात त ग्यास त फुक्न चाहिँ फुक्छौँ हो, एकछिन एकछिनमा चाहिँ चुल्हामै पकाउनु।
यहाँ चाहिँ हाम्रो भाउजूको चाहिँ दुईवटा नातिनी छ मेरो आइसिडिएसमा बेनिफिसियरिज।
हजुर
अब यहाँ भाउजूहरू हो, नानीहरूलाई स्कुलहरू ल्याउनु पुऱ्याउनु अहिले बुहारीहरूलाई कति सुविधा छ है। दिनभरि स्कुलमा बसेर ल्याउनुहुन्छ हाम्रो भाउजूले। मेरो भिडियोमा त पुरा आइसकेको छ नि भाउजू, मेरो भ्लगमा है भाउजू।
हजुर।
माम खाना खानु ल, अन्डा ल। मेरो आइसिडिएसको बेनिफिसियरिजहरू मेरो एकदम भ्लगमा चाहिँ अब यिनीहरू मात्रै हुन्छ मेरो नानीहरू। यहाँ चाहिँ मेरो एएनसी मदर हो है, यहाँ पनि एएनसी मदर हो मेरो, प्रेग्नेन्ट मदर। उसले पनि खान्छ मेरो आइसिडिएसको खिचडी। कस्तो लाग्छ तिमीलाई?
मिठो लाग्छ है, अन्डा झन् पुरा मनपर्छ।
मिठो लाग्छ? अन्डा किन मिठो नहुनु है। यहाँ चाहिँ उनीहरू दिदीबहिनी है, यहाँ चाहिँ उसको आमा नानी, यहाँ चाहिँ अब आमा हुनेवाला है। ल राम्रोसँगले जाति हुनु ल,
हुन्छ।
म जान्छु ल। जुम्ला गाउँ ओह्रालो झर्दैछु है, यस्तै छ ड्युटी। अब चाहिँ यहाँ तलतिर पनि छ नानीहरू, गाउँ छ नि त, त्यहाँ पनि दिनुपर्छ खाना। एकदमै मसिनो नानीहरू छ। अन्त यहाँ बाटोमै हुनेले चाहिँ घरमै दिनु भन्छ र घरमै दिन्छु हो। आधी चाहिँ मेरो माथि सेन्टरमा दिन्छु। यहाँ चाहिँ जङ्गल बिचमा चाहिँ शीतल छ, फेरि चाहिँ शीतल भएर जाँदैछु। गाउँ बिचमा चाहिँ गरम हुन्छ। अहिले चाहिँ नानीहरूको पुरा ज्वरोहरू छ भन्दैछ है। र प्यारेन्ट्सहरूलाई भन्न चाहन्छु है, नानीहरू चाहिँ तपाईँहरूले राम्रोसँगले राखिदिनु होला है। यो भिडियो मार्फतै भन्दैछु, थर्ड वेभ सुरु भयो भन्दैछ है। अन्त हाम्रो एएनएम दिदीले मेसेज पनि गर्नुभएको थियो है, नानीहरूलाई चाहिँ एकदमै केयर गर्नु भनेर। त्यो भएकोले गर्दाखेरि चाहिँ म तपाईँलाई यो भिडियो मार्फतै भन्दैछु है, नानीहरूलाई चाहिँ अलिक केयर गरिदिनुहोस्, साफसफाइ राखिदिनुहोस्, एकदमै चिसोहरू नदिनुहोस्, पकेटको कुरोहरू एकदमै नदिनुहोस् है। अन्त किनभने नानीहरू चाहिँ हाम्रो भविष्य हो होइन, उनीहरू हेल्दी छ भने हामीलाई पनि खुसी लाग्छ नि त होइन। नानीहरू दुख बिमार भयो भने त्यही हो, एकदमै मनमा पिर हुन्छ आमाहरूलाई, बाबाहरूलाई, फ्यामिलीलाई होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँले नानीहरूलाई चाहिँ केयर गरिदिनुहोस् है ल। यो भिडियो जतिले पनि हेर्नुहुँदैछ भने चाहिँ यसलाई चाहिँ मेरो सन्देश सम्झिदिनु होला है। जुम्ला गाउँको धारा, यहाँ चाहिँ अहिले प्रायः मान्छेहरू आउँदैन। पहिला म यहाँ आइसिडिएसमा ओहोरदोहोर गर्दा चाहिँ यहाँनिर हुन्थ्यो, पानीहरू थाप्ने है, लुगाहरू धुने हुन्थ्यो। अहिले चाहिँ अब घर घरमै छ नि त, मान्छेले घर घरमै तानेको छ है पानी, त्यो भएकोले गर्दा हुँदैन। चाहिँ जुम्ला गाउँ आम्मा पुरा गरम छ आज। यो तल यो जति पनि जङ्गल देख्नुभएको यो चाहिँ सुन्तलाको बोटहरू है। आइसिडिएसको मामाम छोडिरहेको छ भन्नु ल, हुन्छ। गुड बोय। स्कुल किन नगएको? आज स्कुल किन नगएको? कतिजना छ काम गर्ने चाहिँ ट्याङ्कीमा भाइ? 5जना।
यहाँ छ भाइ,
हाम्रोतिर त कुखुराहरू पनि छैन, खाइदिइहाल्छ वन बिरालुले। यहाँ पो रहेछ कुखुरा त। म चाहिँ नानीहरूको खाना बाँडेर अब चाहिँ फर्किँदैछु है जुम्ला गाउँबाट। स्कुटी निकै माथि छोडेको छु, गरम यस्तो गरम छ आज फेरि। मैते दाजु, अन्त के हो डान्सहरू त अन्त आमामामा त्यस्तो दामी गर्नु हुँदो रहेछ। कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो? ए कहिले जानुभएको थियो? कस्तो दामी गर्दो रहेछ त डान्स अन्त। आमामा हो त अन्त, साह्रो मन पऱ्यो त।
पहिलाको हिरोहरू हो नि त अन्त।
अँ है, पहिलाको हिरोहरू जस्तै भयो।
यो साजन फिल्मको सञ्जय दत्तहरू हो अन्त।
ए साँच्चै भनेको दुईजनाले डान्स गरेका रन्जित र तिमी।
के अरे तपाईँहरूको दिदीको
दिदीको दुईजनाले त पाराको त बिहामा
कहाँनिर जानुभएको थियो बिहामा मैते दाजु भनिदिनुहोस् न। हजुर।
थर्बु कमान।
थर्बो।
ए अँ, थर्बु कस्तो राम्रो छ है कमान पनि।
दुईजनाको डान्स छ फेरि।
मैले पनि त अस्ति यसो हेरेँ कि रन्जित जोइले हालेको रहेछ कि।
डोल्लै फोटो
होइन, दामी दामी भएको छ। यहाँ चाहिँ हाम्रो मैती दाजुहरू यहाँ ट्याङ्कीमा काम गर्नुहुँदैछ नि त। हजुरले छोडिराखिदिएको छु ल, भनिदिनुहोस् है। यहाँ त्यो घर हजुर फर्केको। र अहिले जति पनि दाजुहरू भाइहरू चाहिँ घरको जल योजनाको ट्याङ्की बनाउनु हुँदो रहेछ नि त। उनीहरू चाहिँ अहिले खानासाना खाएर चाहिँ फेरि ड्युटी जानुभएको रहेछ है। यसो भुसुना आउँदैछ हौ आँखामा। म चाहिँ यसरी ढ्याप्पै बाटोमै बसिरहेको छु, एकदमै गरम भएकोले गर्दा। यो चाहिँ शीतल रुखको छाडीमा बसिरहेको छु। सहित कहाँ गएको छुरी लगेर? के को लागि? के को? ए पूजाको लागि। स्कुल चाहिँ गएनौ? ए यहाँ चाहिँ यसरी बनिँदैछ, कम्प्लिट चाहिँ भइहालेको छैन रहेछ। यहाँ जुम्ला गाउँपट्टिको ट्याङ्की चाहिँ। यहाँ आइपुग्दा त म हत्तु भन्दा पनि हत्तु भएँ। यहाँ चाहिँ जङ्गल छ र शीतल भएको छ। अब यहाँदेखि ऊ पर चाहिँ रोड छ। म चाहिँ अब यो उकालो जानुपर्छ। यहाँ चाहिँ चौताराहरू चाहिँ बिसाउने, एकछिन बिसाएर जान्छु। आज चाहिँ मलाई कुनै हतार छैन, यस्तो घाममा धापेर जाने, एकछिन बसेर जान्छु। यहाँ चाहिँ हावा मजाले चल्दो रहेछ। क्याप चाहिँ मैले लगाएको छु, क्यापले तालु पनि प्ल्याप्तै भएछ हौ, प्ल्याप्तै ठुलो तालु भएछ नि। कस्तो चाहिँ गरम छ अन्त आज बिहानबाट लगाएर आएको क्याप हो। स्कुटी चलाउँदा फेरि घाम पनि पर्छ, अन्त यसो हिँड्दा पनि शीतल हुन्छ भनेर लगाएर आएको। मेरो चाहिँ स्कुटी र क्याप र मेरो यो ब्याग चाहिँ एकदम साथी भइसकेको छ। तिनवटा चाहिँ यो क्याप भयो, ब्याग र स्कुटी चाहिँ, त्यो बिना चाहिँ मेरो ड्युटी नै लाग्दैन। म चाहिँ बिसाउँदै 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 आइपुगेँ मेरो स्कुटी भाइ भएकोमा। अब चाहिँ घर चाहिँ एकैछिनमा पुग्छु म। यहाँ चाहिँ सोनादा खेप छ हाम्रो सनिप भाइको गाडी है, छिटै आएछ आज। हाम्रोतिर चाहिँ यसरी घोडाहरू पनि पाल्छ है, घोडाहरू पनि पालन गर्छ है, कतिवटा सुविधा हुन्छ, कामहरू गर्छ नि त यिनीहरूले। अब बलौटाहरू बोक्छ, गेटीहरू, मान्छे चढेर जाँदा पनि भयो टाढो टाढो। मेरो आइसिडिएसको बेनिफिसियरिज यहाँ पनि हुनुहुन्छ हौ। के अरे कस्तो सफा बस्दो रहेछ पढाएर, के छ डेली पुछेको भन्छ नि। उनीहरू चाहिँ अब घर पुछ्नु चाहिँ अल्छी गर्दैन हो, घर पनि सफा राख्छ। तर दिनमा चाहिँ कतिपल्ट कति टाइम, दुई टाइम चाहिँ एकदम कम्पलसरी उनीहरूको चाहिँ अब ड्युटी नै, डेली ड्युटी नै हो। मेरो जस्तो आइसिडिएस जस्तो बिहान पनि सफा गर्दै थियो हो। यहाँ नानी मेरो भ्लगको एकदम स्टारहरू चाहिँ अब यहीँ हुनुहुन्छ हो। मेरो एकदमै यहाँ मेरो गाउँको भन्नु कि समाजको भन्नु कि हरेक मेरो भ्लगमा चाहिँ अब अभिनय गर्नेहरू चाहिँ अब यहीँहरू हुनुहुन्छ।
मेन भूमिका है।
मेन भूमिका चाहिँ उनीहरू चाहिँ अब मेरो भ्लगमै हुन्छ र अब यो आइसिडिएसको नानीहरू मेरो भ्लगमा हुन्छ।
जानु न तपाईँ खाएर आउनु न, खेला खेल्दैन आज।
यो कस्तो भोक पो लाग्यो त मलाई हौ
चाम्रे खानै बस्नु छ त यहाँ।
खानामै होइन।
आउनु चाम्रे चाख्नु न।
चाम्रे कसले बनाएको? अनु होला है, खालि चाम्रे भन्छ है अनुले पनि।
आउनु होइन, मैले भनेको आज चाम्रे बनाउनु न भनेर।
के के हालेर बनाएको छ हेर उनीहरूको।
आउनु न चाख्नु।
म यहाँ खायो भने फेरि मलाई घरमा खानु मन लाग्दैन नि त।
नखानु यहीँ अगाहाल्नु न, आउनु मिठो भएको।
कता
हाम्रो नानाले बनाएको चाम्रे आउनु त आउनु त।
कसले बनाएको त्यो चाहिँ?
नानाले भन्छु।
तिमीले मैले भन्छौ त, खै ल्याउ त लु।
आउनु दुईजनाले कस्तो बेस्ट।
हो प्लान्ट किनेको होइन यो तिमीले किनेको? यस्तो एकदमै दामी दामी प्लान्ट किनेको छ उसले चाहिँ हो। तर अब यसको थुप्रै भयो भने चाहिँ अब यसो गाउँमा पनि हामीलाई पनि दिनु पऱ्यो।
त्यसको कोही आउँदैन र त।
यहाँ चाहिँ अब उसले उयो गरिहाल्यो, मलाई रिक्वेस्ट गरिहाल्यो हो, चाम्रे चाहिँ चाख्नुहोस् न हाम्रो कस्तो छ, एकदमै स्पेसल छ भन्दैछ, भन्नु चाहिँ हो स्पेसलै होला।
उयो बिरयानी,
के हालेर बनाएको? उयो पनि होला नि त, घिउ पनि होला नि त।
घिउ, यहाँ आलु, यो चाना हो, टमाटर, खोर्सानी, मिठो छ त, खानु न।
यो त स्पेसलै छ नि, अन्त हेर्दै स्पेसल छ। भयो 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 नहाल बेसी, कान्छाले खान्छ होला नि त।
खाइसक्यो हामीले। ए अहिले अहिले खाएर त गएको अहिले। अब बिना थपन न भनेर अहिले किन हाल न अहिले यो खै लसुनको होला।
ए र अहिले के को अचार हो यो चाहिँ? आज 12 बजीको खैया, बेलुकाको डिनर चाहिँ पित्रमा हुने रहेछ आज चाहिँ हो।
अब के खाएको के गर्नु छ तोक्रा पानी
के तोङ्बा कस्तो दामी बनाउँदैछ। ल ल सेलेको देऊ मलाई। म चाहिँ अब घर नपुगी यहाँनिर चाम्रे खानु स्टार्ट गरेँ हो।
भन्छ नि,
यो हेर्दै स्पेसल छ है, टेस्ट गर्नु।
मिठो छ, मिठो भएको छ। तातो तातो मिठो थियो
तातो दामी हुन्छ नि हो, मिठो भएछ नि।
अँ मिठो थियो नि तातो। तताइदिनु पनि डर छ होला भनेर ल
चाम्रे बनायो भने सधैँ राखिदेऊ ल मलाई, ड्युटीबाट आएर सधैँ।
ल मिठो हुन्छ खाएर गयो।
यहाँ चाहिँ मेरो छिमेकी है, यहाँ रिनाहरू बहिनीहरू अब आफ्नै हो। ल एकदम स्पेसल भएको रहेछ।
मिठो भएको छ, तातो तातो क्या मिठो भएको।
घिउ पनि हालेको छ नि त, भयो खान।
हाल्नु न, कस्तो मिठो रे यो त, कस्तो अरू हुन्छ। घरमा नखानु न अन्त। के खान्छ घरमा?
भात
सब्जी राख्छ
म चाहिँ अब चाम्रे भात यहीँ अगाइहालेँ हो।
मिठो छ, खानु न।
अचार पनि दामी भएको छ। यो चाहिँ चेरी यहाँ घरको हिजो अस्ति ल्याएको मजाको छ यो।
हेर्नु 3 दिन 5 दिन अब त्यतिकै भयो भने चाहिँ मन पर्दैन नि।
के
अनिलाई दियो भनेर हो।
यहाँ हेर्नु यस्तो थियो नि, अघि हेर्नु यस्तो भएको थियो नि नानीको, सबै घोप्टो पारेछ।
म यिनी हेर्न त्यसलाई, त्यसले हेरेको हेर्न। खै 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 हेरौँ। ए यो चाहिँ के हो यो चाहिँ?
काजल केक ल्याएको चाहिँ त्यस्तो भएको थियो भनेर देखाइदिनु न।
ए लु काजलको नानीको केक चाहिँ आई चाहिँ पुगेछ हो।
तिमीलाई है अहिले किन्छु न।
यो पनि उयो हो, खाने हो।
अन्त उयो खाने हो है, खाने हो।
हँ कसरी खानु त यस्तो मार्नु त?
खान्छ त अन्त भोक परेको कसरी खान्छ?
यहाँ चाहिँ हाम्रो काजलको नानीको भात खुवाइ थियो नि त हो। बुहारीहरूले केक चाहिँ बिचराले स्कुटीमा धन्न
केक ल्याइ पुऱ्याउँदा चाहिँ है।
के चाहिँ घोप्टो पारी पठाएछ भन्नु।
ल्याइ पुऱ्याएछ। केक चाहिँ यहाँनिर चाहिँ यो नानीको यो के हो, क्रिमकै बनिएको है यो, है यो पनि
ल बहिनी, फुपूले पनि के दिँदैछ?
हजुर
खाँदा हुन्छ। यो त कसरी खानु? हेर भात खाँदै रहेछ यी।
अँ, भात खाँदै गरेको।
भात खाँदै भात खुवाएको हो नि त यो केक चाहिँ।
के दामी मिठो छ है।
हेर के मजाको रहेछ। यो त कसरी खानु अन्त?
12 साढे 12मा ल्याइदियो भने मैले यसलाई
यहाँ बोजूहरू हो नि त, हामी चाहिँ ऊ चाहिँ फुपू ए के पो माइजू है, यिनीहरू चाहिँ पुगेर आएको नि त।
हजुर
यहाँ हाम्रो यी उज्जवलहरू यिनीहरू
12:30मा छिटो बहिनी।
बहिनी, पुगेन हामी? अँ पुगेँ हो। यहाँ काकीहरूलाई केक उयो गरिदिँदैछु, अन्त माथि आमाहरूलाई लगिदिन्छु।
केकको फोटो रविना दिदीको भ्लगमा हेर्नु अरे भन।
अँ, केकको फोटो चाहिँ रविना नानीको भ्लगमा हेर्नु ल। कस्तो हाँसो भएर पुरा
बिचरा ल्याइ पुऱ्याएछ नि तिमीहरूको। कस्तो अप्ठ्यारो छ है भाइ सागो है, सागो
अन्त सूर्य चाहिँ जस्तो त्यस्तो होइन, भात खाँदै गरेको नानीले घोप्टो पारेर ल्याइ पुऱ्याएछ अन्त।
मलाई।
यहाँ के भन्छ, आज चाहिँ मेरो पनि एकदमै खाने उयो साइतो जुडेको रहेछ हो। अहिले चाम्रे भात अन्डा खाएँ हो।
म सानो ताले निस्किन त नाना।
अब गरमले गरमले।
ताले पनि निस्केछ अन्त।
रबिन दिदी
ए ऊ खान थालिसक्यो, ल्याउनु न।
लु ए प्लेट दिनु बहिनी। मेरो पनि आज चाहिँ खुवाइ एकदमै साइडमै हिँडेको रहेछ, त्यस्तो हुन्छ कोही बेलाको साइड चाहिँ हो। अहिले खाएँ मैले यहाँनिर चाम्रे भात खाएँ, यहीँनिर अगाएँ, फेरि यहाँ बस्दा बस्दा यिनीहरू भात खुवाइमा गएको थियो नि त। यहाँ हाम्रो बुहारी उज्जवलहरू काजलको नानीको चाहिँ भात खुवाइ थियो 6 महिना पुगेको, अन्त ठिक्कै आइपुगेछ। अब यहाँनिर के ए गुडिया खान्न म,
खाना दिनु अहिले त।
दिएन बहिनी के यो गुडिया अरू बेला पनि सानो थिएँ त्यसलाई
अनि त रबिनाले त्यो गुडिया हुन्छ नि कि दुईजना कुकुर गर्दा
ए
प्लेटमा बसाएर दिएन अन्त। यो चाहिँ मेरो ए काजल, ए मेरो भ्लगमा चाहिँ एकदम लाइक सब्सक्राइब त गरेको छस् हो, नोटिफिकेसन आउँछ होला, लाइक चाहिँ गर्नु। यहाँ तेरो नानीको केक चाहिँ खाँदैछु, एकदम नानीलाई आशीर्वाद हामीबाट हो, राम्रो।
हेर रबिना दिदी अब बोहीहरू त
खै दिएको त आमै, लु खाऊ खाऊ खाऊ।
बोही हेर्न आउनु, मलाई देखाइदिन।
अहिले खाने ल फुपू सानो खाइदिने
कस्तो बो
यो चाहिँ बो चाहिँ यस्तो हालतको भएछ, पुरै स्पेसल थिएछ नि है, केक त दामी थिएछ है।
क्या मिठो थिएछ नि।
काकी, म यहीँ राखिदिन्छु ल।
त्यहाँको यो मलाई बो पनि अब नानीहरू यो बो सानो मलाई देऊ त।
अहिले घरमा खाला, घरमा खाला त नि।
भयो त।
आउँदैछु म ल।
अब कस्तो मिठो रहेछ त यो केक।
आज पित्रा फेरि हो।
आज पित्र, आज मेरो पुरा छ है प्रोग्राम खानेको।
खुलाले 20 रुपियाँ। त्यो नानाको भ्लगलाई चाहिँ एकदम सपोर्ट गरिदिनुहोस् होला है। एकदम लाइक सब्सक्राइब, त्यहाँबाट के भन्छ, सेयर एन्ड सब्सक्राइब,
सेयर पनि सब्सक्राइब गरिदिनु होला।
ए उल्टा भन्दैन अन्त।
धन्यवाद एकदमै मेरो भाइलाई पनि।
कमेन्ट।
रखिदिउँ।
पुग्छ पुग्छ।
यता यता झर त बहिनी, उयो यस गर्नेको। ए नाम के हो बहिनी तेरो?
यसलाई नुहाइदेऊ त काकी, नुहाइदेऊ।
लु म गएँ ल, गएँ आउरिना। न त सबै भइरहेछ त अन्त। ल मिठाई ल्याइदिएन अरे मम्मी पापाले।
म।
म चाहिँ अब घर आइपुगेँ हो। खानाहरू चाहिँ मैले यहाँ तल्लो घरमा खाएँ बहिनीहरूकोमा। अब मेरो घर चाहिँ यहाँ अलिकति माथि छ। अन्त म चाहिँ आइपुगेँ अब तल अगाइहालेँ हो, खाना खाइहालेँ। आज यहाँ हाम्रो साइलीहरूमा पित्र पनि छ, बेलुका चाहिँ हामीलाई यहाँ पित्रमा इन्भाइट छ। मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्दछ र सबै सबैले हेरिदिनुहुन्छ भनेर आशा राखेको छु है। र जो कोही पनि नयाँ हुनुहुन्छ भने साइली मुखिया युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा राखेको छु। र मेरो भिडियो हेरिदिनु भएकोमा सबै सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।